वर्तमान सरकारमा रवि बालेन दुई धार। पासपोर्ट छपाईको ठेक्काले सरकारभित्रै रहेको शक्ति संघर्ष सतहमा ल्यायो। सिंहदरबारको भित्री रसाकसी चर्चाको विषय बन्यो। कंग्रेसका संस्थापन र इतर समूहको शक्ति संघर्ष कायमै, क्रियाशील अद्यावधिकमै अल्झ्यो संस्थापन। दुवै समूहका समानान्तर गतिविधिले फुटको जोखिम बढेको विश्लेषण। मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न कसैसँग कुनै सम्झौता नभएको परराष्ट्र मन्त्री खनालको भनाई। सम्झौता भएको भन्ने हल्लामा कुनै सत्यता नरहेको दावी। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको मृत्यु भएको लामो समयपछि अन्त्येष्टिको तयारी। मृत्यु भएको 131 दिनपछि खामेनीको राजकीय अन्त्येष्टि हुने। र गोलकिपरलाई आफ्नो गोलको रक्षा गर्नबाट रोक्ने रणनीति अपनाउने खेलाडीहरूमाथि कडा निगरानी राखिने रेफ्री प्रमुख कोलिनाको भनाई। आक्रामक खेलाडीमाथि कडा नजर। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। पासपोर्ट छपाईको एउटा ठेक्काले सरकारभित्रै शक्ति संघर्ष सतहमा ल्याएको छ। एकातिर प्रधानमन्त्री बालेन शाहको टोली जर्मन कम्पनीको ठेक्का रोक्न आक्रामक रूपमा लाग्यो, अर्कोतिर परराष्ट्र मन्त्री शिशिर खनाल त्यसलाई निरन्तरता दिन मैदानमा उत्रिए। अन्तत रवि लामिछानेको राजनीतिक साथ पाएपछि खनालले पासपोर्ट प्रक्रिया अघि बढाए। सिंहदरबारको भित्री रसाकसी अहिले खुला सतहको बहसको विषय बनेको छ। एक रिपोर्ट।
सरकार एउटै छ, तर निर्णय दुई दिशाबाट चलिरहेको चित्र अहिले पासपोर्ट प्रकरणले छर्लङ्ग पारेको छ। एउटा मन्त्रालय विद्युतीय राहदानी समयमै छाप्न दौडिरहेको थियो, अर्को शक्ति केन्द्र त्यही ठेक्का रोक्न सबै शक्ति लगाइरहेको थियो। बीचमा परेका कर्मचारी त्रसित भए, विभाग नेतृत्वविहीन बन्यो, फाइलभन्दा दबाव ठुलो भयो। अन्तत सरकारभित्रको शक्ति सन्तुलन बदलिँदा मात्रै पासपोर्टको काम फेरि अघि बढ्न सकेको दाबी सार्वजनिक भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल लगातार राहदानी विभाग पुगिरहेका छन्, कर्मचारीसँग छलफल गरिरहेका छन्, ढाडस दिइरहेका छन्। कारण एउटै थियो, विभागको मनोबल खस्किएको थियो। पासपोर्ट छपाईको प्रक्रिया नै अन्यलमा पुगेको थियो। यो अवस्था किन आयो भन्ने प्रश्नको केन्द्रमा प्रधानमन्त्री बालेन शाहको सचिवालय परेको छ। सार्वजनिक भएको विवरण अनुसार प्रधानमन्त्रीको कोर टिमले जर्मन कम्पनीसँग भएको करिब 8 अर्ब रुपियाँभन्दा बढीको विद्युतीय पासपोर्ट ठेक्का रद्द गराउन जोड दिएको थियो। ठेक्का भ्रष्टाचारपूर्ण भएको आरोप लगाउँदै फ्रान्सेली कम्पनीलाई अवसर दिलाउने प्रयास भएको दावी गरिएको छ। तर परराष्ट्र मन्त्रालयको बुझाइ फरक थियो। मन्त्रालयका अधिकारीहरूको निष्कर्ष थियो कि अहिले ठेक्का रोकिए केही सातामै देशभर पासपोर्ट अभाव हुन सक्छ। विभागमा सीमित स्टक मात्रै बाँकी रहेकाले नयाँ प्रणाली तत्काल सञ्चालन गर्नुको विकल्प नरहेको उनीहरूको अडान थियो। त्यही कारण मन्त्री खनाल आफै अग्रपन्थीमा उत्रिए। दाबी अनुसार प्रधानमन्त्री कार्यालयबाट राहदानी विभागका कर्मचारीमाथि तीव्र दबाव सिर्जना भयो। विभागका तत्कालीन नेतृत्वमाथि अनुसन्धानको दबाव बढ्यो। नयाँ नेतृत्व लिन समेत सहसचिवहरू तयार नभएको अवस्था सिर्जना भयो। कर्मचारीहरू सामाजिक सञ्जाल बन्द गरेर बस्नुपर्ने मनोवैज्ञानिक दबावमा पुगेको दाबी स्रोतहरूले गरेका छन्। यही बेला परराष्ट्र मन्त्री खनालले विभागको नेतृत्व लिन सहसचिव दीपक विश्वकर्मालाई ढाडस दिए। मन्त्रालय र आफू व्यक्तिगत रूपमा साथ दिने आश्वासन दिएपछि मात्रै उनले जिम्मेवारी स्वीकार गरेको विवरण सार्वजनिक भएको छ। तर त्यसपछि पनि दबाव रोकिएन। दाबी अनुसार प्रधानमन्त्री कार्यालयबाट जर्मन कम्पनीको ठेक्का तत्काल रद्द गर्न पुनः दबाव आयो। विभाग नेतृत्वलाई अदालत अख्तियार र राजनीतिक परिणामको त्रास देखाएको भनिएको छ। यही मोडमा राजनीतिक समीकरण बदलिएको दावी गरिएको छ। परराष्ट्र मन्त्री खनालले आफ्नो दलका सभापति रवि लामिछानेसँग छलफल गरे। प्रधानमन्त्री कार्यालयबाट भइरहेको हस्तक्षेपबारे जानकारी गराए। त्यसपछि लामिछानेले मन्त्रीलाई खुल्ला राजनीतिक समर्थन दिएको र प्रधानमन्त्री पक्षसँग संवाद गरेर परिस्थिति सहज बनाएको दावी गरिएको छ। त्यसपछि मात्रै राहदानी विभागले जर्मन कम्पनीसँगको काम अघि बढाउने वातावरण बनेको स्रोतको भनाइ छ। परराष्ट्र मन्त्रालयको अर्को बलियो आधार प्राविधिक पक्ष पनि बनेको छ। मन्त्री खनाललाई सहयोग गर्न अमेरिकाको सिलिकन भ्यालीमा कार्यरत दुई नेपाली सूचना प्रविधि विज्ञ नेपाल आएको दावी गरिएको छ। उनीहरूले जर्मन कम्पनीले तयार पारेको प्रणाली अध्ययन गरेर विद्युतीय राहदानी सञ्चालनमा कुनै प्राविधिक समस्या नरहेको प्रतिवेदन दिएपछि मन्त्रालय थप आत्मविश्वासका साथ अघि बढेको बताएको छ। अब यदि थप अवरोध आएन भने जुलाई 15 देखि विद्युतीय राहदानी जारी गर्ने तयारी छ। त्यसका लागि जर्मन कम्पनीका प्रतिनिधि नेपाल आइसकेका छन् र बाँकी प्राविधिक तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। पासपोर्ट छपाईको एउटा ठेक्काले अब ठेक्काको सिमाना पार गरिसकेको छ। यसले सरकारभित्र कसको निर्णय चल्छ, कर्मचारी कसको दबावमा काम गर्छन् र राजनीतिक नेतृत्वबीच शक्ति सन्तुलन कसरी बदलिन्छ भन्ने प्रश्नलाई सिंहदरबारको सबैभन्दा ठूलो बहस बनाइदिएको छ।
नेपाली कंग्रेसले क्रियाशील सदस्यता अद्यावधिक सकेर नयाँ सदस्यता खुला गरेको झण्डै एक महिना पुग्न लाग्दा पनि कति आवेदन परे भन्ने यकिन तथ्याङ्क केन्द्रमा नपुग्नुले पार्टीभित्र व्यवस्थापन कमजोरी उजागर भएको छ। असार 17 गतेदेखि खुला गरिएको सदस्यता प्रक्रियामा अनलाइन प्रणाली अपनाइएको भए पनि जिल्ला स्तर र जनसम्पर्क समितिबाट विवरण सङ्कलनमा ढिलाइ भएको बताइएको छ। यसैबीच अद्यावधिक प्रक्रिया अन्तर्गत हार्ड कपी बुझाउन दिएका हिमाली जिल्ला र जनसम्पर्क समितिको तथ्याङ्क समेत अझै टुङ्गो नलाग्दा पार्टीभित्र गुटगत विवाद थप चर्किएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले 15औं महाधिवेशनलाई लक्षित गर्दै अघि बढाएको क्रियाशील सदस्यता अद्यावधिक र नयाँ सदस्यता विस्तार प्रक्रिया व्यवस्थापनकै चरणमा अल्मलिएको देखिएको छ। पार्टीले अनलाइन प्रणाली मार्फत सदस्यता आवेदन खुल्ला गरेर आधुनिक र पारदर्शी प्रणालीको अभ्यास गर्ने दावी गरे पनि कार्यान्वयनमा भने पुरानै समस्याहरू दोहोरिएका छन्। असार 17 गतेदेखि नयाँ क्रियाशील सदस्यता खुल्ला गरिएको थियो। यस अवधिमा देशभित्र तथा विदेशमा रहेका नेपाली नागरिकलाई सहज रूपमा अनलाइन फारम भरेर सदस्यता लिन सकिने व्यवस्था गरिएको थियो। तर झण्डै एक महिना बित्न लाग्दा पनि कतिजनाले सदस्यता आवेदन दिए भन्ने स्पष्ट तथ्याङ्क केन्द्रीय कार्यालयमा नपुग्नुले प्रणालीगत कमजोरी र समन्वय अभावलाई सङ्केत गरेको छ। कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले जेठ 18 गते नयाँ सदस्यता खोल्ने निर्णय गर्दै प्रक्रिया औपचारिक रूपमा अघि बढाएको थियो। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको समितिले संविधान, पार्टी विधान र अनुशासन पालना गर्ने प्रतिबद्धतासहित योग्य नागरिकलाई सदस्यता दिन सकिने व्यवस्था गरेको जनाएको थियो। यसलाई पार्टी विस्तार र सङ्गठन सुदृढीकरणको महत्त्वपूर्ण कदमका रूपमा प्रस्तुत गरिएको थियो। तर व्यवहारमा भने प्रक्रिया अपेक्षाकृत जटिल र सुस्त देखिएको छ। जिल्ला, प्रदेश र जनसम्पर्क समितिबाट विवरण सङ्कलन गरी केन्द्रमा पठाउने प्रणाली अझै प्रभावकारी बन्न सकेको छैन। कतिपय स्थानमा इन्टरनेट पहुँच, प्राविधिक दक्षता र समन्वय अभावका कारण विवरण अद्यावधिक हुन ढिलाइ भएको बताइन्छ। केन्द्रीय नेताहरूले प्रक्रिया लामो भएकाले समय लागेको तर्क गरे पनि आलोचकहरू भने यसलाई व्यवस्थापन असफलताको उदाहरण मानिरहेका छन्। अद्यावधिक प्रक्रियामा पनि अवस्था सन्तोषजनक छैन। कांग्रेसले पुस 10 गतेसम्म स्वीकृत भएका सदस्यलाई डिजिटलले अद्यावधिक गर्ने निर्णय गर्दै वैशाख 1 देखि जेठ 28 सम्मको समय दिएको थियो। तर समयसीमा सकिएको झण्डै 3 हप्ता बितिसक्दा पनि सबै विवरण सङ्कलन भइसकेको छैन। विशेष गरी हिमाली भेगका 7 जिल्ला र विभिन्न देशमा रहेका जनसम्पर्क समितिहरूबाट हार्ड कपी मार्फत विवरण बुझाउन दिएको थियो। तर ती स्थानबाट आएको विवरण अझै पूर्ण रूपमा एकीकृत हुन नसक्दा कति सदस्यले अद्यावधिक गरे भन्ने यकिन हुन सकेको छैन। यसले केन्द्रीय डाटाबेस निर्माणमै ढिला गरिरहेको छ। यो अवस्थाले कांग्रेसभित्र पुरानै समस्या गुटगत खिचातानीलाई थप बल दिएको छ। सदस्यता संख्या नै प्रतिनिधित्व र शक्ति सन्तुलनको आधार हुने भएकाले विभिन्न समूहबीच प्रतिस्पर्धा चर्किएको छ। संस्थापन पक्ष र इतर समूहबीच समानान्तर बैठक, छलफल र रणनीति निर्माण भइरहेका छन्। सदस्यता वितरणमा पारदर्शिता नहुँदा विवाद थप चर्किन सक्छ। कुन जिल्लामा कति सदस्य थपिए, कसले कति प्रभाव विस्तार गर्यो भन्ने विषय महाधिवेशनमा निर्णायक बन्ने भएकाले अहिले नै तथ्याङ्क अस्पष्ट हुनु गम्भीर विषय मानिएको छ। कांग्रेसका केही नेताहरू भने यसलाई सामान्य प्रक्रिया ढिलाइका रूपमा व्याख्या गर्छन्। उनीहरूका अनुसार देशव्यापी तथा अन्तर्राष्ट्रिय संरचनाबाट विवरण सङ्कलन गर्न समय लाग्नु स्वाभाविक हो। साथै डिजिटल प्रणालीमा रूपान्तरणको क्रममा प्रारम्भिक चुनौती आउनु असामान्य नभएको तर्क पनि उनीहरूको छ। तर आलोचकहरू यसलाई सामान्य मान्न तयार छैनन्। कांग्रेसभित्रको गुटगत राजनीति नयाँ होइन, तर सदस्यता व्यवस्थापन जस्तो प्राविधिक विषयमा समेत विवाद देखिनु पार्टीको सङ्गठनात्मक कमजोरीको सङ्केत मानिन्छ। यद्यपि शीर्ष नेताहरू भने पार्टी फुटको सम्भावना अस्वीकार गर्छन्। उनीहरूका अनुसार आन्तरिक प्रतिस्पर्धा र शक्ति सङ्घर्ष स्वाभाविक भए पनि अन्तत कांग्रेस एकताबद्ध रहनेछ। तर त्यो एकता कति सुदृढ हुन्छ भन्ने प्रश्न भने सदस्यता व्यवस्थापनको पारदर्शिता र विश्वसनीयतामाथि निर्भर रहने देखिन्छ।
कंग्रेस फुटिसकेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट गरेको दाबीले राजनीतिक वृत्त एकाएक तातियो। महिनौदेखि आन्तरिक रस्साकसीमा रहेको कंग्रेसमाथि आएको यो अभिव्यक्तिले नयाँ बहस जन्मायो। तर रोचक पक्ष के देखियो भने संस्थापन र इतर दुवै धार पहिलो पटक एउटै ठाउँमा उभिए। दुवै पक्षले एउटै स्वरमा ओलीलाई चुनौती दिए। फुटेको हो भने राजनीतिक भाषण होइन, प्रमाण देखाऊ। एक रिपोर्ट।
राजनीतिमा कहिलेकाहीँ एउटा वाक्यले महिनौंदेखि दबिएको बहसलाई फेरि सतहमा ल्याइदिन्छ। यसपटक त्यही काम गरेका छन् एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले। सार्वजनिक मञ्चबाटै कांग्रेस फुटिसकेको घोषणा गरेपछि कांग्रेसभित्रको विवादभन्दा ठूलो बहस अहिले ओलीको अभिव्यक्तिमाथि केन्द्रित भएको छ। अझ रोचक कुरा त के छ भने लामो समयदेखि एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका कांग्रेसका संस्थापन र इतर पक्ष ओलीको अभिव्यक्तिमा भने एउटै लाइनमा उभिएका छन्। दुवैले एउटै प्रश्न गरेका छन्, कांग्रेस फुटेको हो भने प्रमाण कहाँ छ? मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा बोल्दै ओलीले लोकतान्त्रिक शक्तिलाई मिल्न नदिने योजना अन्तर्गत कांग्रेस फुटाइएको दावी गरे। एमालेलाई पनि फुटाउने प्रयास हुन सक्ने तर त्यो सम्भव नरहेको उनको भनाइ थियो। उनले यो अभिव्यक्ति प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै उपस्थितिमा दिएका थिए। ओलीको यो अभिव्यक्तिलाई सामान्य राजनीतिक टिप्पणी मान्ने ठाउँ छैन, किनभने कांग्रेस र एमाले बीच सत्ता सहकार्य भएको एक वर्ष नाघेको थियो। देउवासँग सरकार चलाइसकेका ओलीले कांग्रेस फुटिसक्यो भन्नु राजनीतिक संकेत हो कि कुनै सूचनामा आधारित दाबी हो भन्ने चर्चा अहिले व्यापक बनेको छ। यथार्थमा भने कांग्रेसभित्र विवाद छ, असन्तुष्टि छ, गुटगत तानातान छ। 15औं महाधिवेशनको तयारीलाई लिएर संस्थापन र इतरबीच लगातार वार्ता चलिरहेको छ। केन्द्रीय समिति समायोजन, क्रियाशील सदस्यता, महाधिवेशनको संरचना र नेतृत्व व्यवस्थापनका विषयमा मत बाँझिएका छन्। तर पार्टी विभाजनको औपचारिक प्रक्रिया कतै सुरु भएको छैन। विशेष महाधिवेशन पक्षका केन्द्रीय सदस्य गुरु बराल ओलीको दाबीलाई आधारहीन ठान्छन्। उनका अनुसार असहमति हुनु र पार्टी फुट्नु फरक विषय हुन्। यता संस्थापन पक्ष भने विभाजनको चर्चा नै अस्वीकार गर्छ। महामन्त्री गुरु घिमिरेका अनुसार कांग्रेस न फुटेको छ न फुट्नेछ। उनी शेखर कोइराला, पूर्णबहादुर खड्का र कृष्णप्रसाद सिटौलासँग निरन्तर संवाद भइरहेको बताउँछन्। 5 बुँदे र 7 बुँदे प्रस्तावमाथि छलफल गरेर साझा निष्कर्ष निकाल्ने प्रयास जारी रहेको उनको भनाइ छ। घिमिरेका अनुसार 15औं महाधिवेशन सबै पक्षको सहभागितामा सम्पन्न गर्ने तयारी भइरहेको छ। पार्टीभित्र देखिएका असन्तुष्टिलाई संवादबाट समाधान गर्ने प्रयास भइरहेकाले विभाजनको चर्चा निराधार भएको उनको दावी छ। ओलीप्रति उनको टिप्पणी पनि उत्तिकै कडा छ। कांग्रेसको इतिहास र स्वभाव नबुझी यस्तो अभिव्यक्ति दिनु जिम्मेवार नेताबाट अपेक्षित व्यवहार नभएको उनको भनाइ छ। 8 दशकको सङ्घर्षबाट आएको कांग्रेस सामान्य मतभेदले नटुट्ने उनी बताउँछन्। संस्थापन र इतरबीच अहिले पनि मतभेद छ, तर ती मतभेदलाई समाधान गर्ने औपचारिक संवाद रोकिएको छैन। पार्टी संयन्त्र, महाधिवेशनको तयारी र क्रियाशील सदस्यता व्यवस्थापनका विषयमा वार्ता चलिरहेको छ। यही कारण कांग्रेसभित्र असहमति देखिए पनि विभाजनको निष्कर्ष निकाल्न हतार हुने अवस्था नरहेको नेताहरूको दावी छ। राजनीतिमा आरोप लगाउन सजिलो छ, तर आरोप प्रमाणित गर्न तथ्य चाहिन्छ। ओलीको एउटा अभिव्यक्तिले कांग्रेसभित्रको विवादलाई फेरि राष्ट्रिय बहसमा ल्याएको छ। तर त्यसको जवाफमा कांग्रेसका दुवै धारले एउटै सन्देश दिएका छन्, राजनीतिक भाषणले पार्टी फुट्दैन, फुटेको हो भन्ने प्रमाण देखाउनुपर्छ, फुटेको हो भने प्रमाण देखाउनुपर्छ। अहिलेको राजनीति यही चुनौतीको वरिपरि घुमिरहेको छ।
सांसदहरूले न्याय निरूपणमा विश्वसनीय परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई पुनर्रूपमा कानूनी अधिकार दिनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा मितिमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलका क्रममा उनीहरूले अपराधको न्याय निरूपणमा विश्वसनीय परीक्षण, अपराधको वर्गीकरण र प्रभावकारी अध्ययनका लागि प्रयोगशालालाई पुनर्रूपमा कानूनी अधिकार दिनुपर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले प्रयोगशालामा दक्ष जनशक्ति व्यवस्थापन गर्नका लागि विशेष योग्यता विधेयकमा नै तोक्नुपर्ने सुझाव दिएका छन्। बैठकमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विज्ञ लगायत सबैको सुझावका आधारमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक पूर्ण हुने बताउनुभयो।
यहाँ फरक पर्छ भन्ने सुनेको छु है। मैले कानुन त पढाएको छैन, तर एउटा रको एउटा कमाको पनि त्यसको चाहिँ अर्थ हुन्छ भन्ने चाहिँ सुनेको छु। अब तपाईँहरू विज्ञ हुनुहुन्छ, त्यो र कमा के हो, के थप घट गएको छ भन्ने गर्नु होला। मेरो चाहिँ तर्फबाट चाहिँ केही छैन। यो चाहिँ एकदमै उहाँले भन्नुभयो अनुसार यो चाहिँ ऐना हो रे, प्रस्तावना भनेको ऐना हो रे। र राम्रोसँग ऐना हेर्नुहोस् र आफ्नो चाहिँ के अरे सुझाव चाहिँ त्यहाँ पेस गर्नु होला।
समिति सभापति डाक्टर ओजस्वी शेरचनले विशेषज्ञ विज्ञ लगायत सरकारवालाहरूसँग समेत छलफल गरेर विधेयकलाई अघि बढाइने जानकारी दिनुभयो। विधेयकमाथि बिहिबार पनि निरन्तर छलफल हुने समितिले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको बताउनु भएको छ। पूर्व सांसद मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता गौतमले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले आफ्नो 5 वर्षको पूर्ण कार्यकाल पूरा गर्न नसकेको भन्दै वर्तमान प्रणाली असफल भएको समेत बताउनुभयो। उहाँले खर्चिलो निर्वाचन प्रणालीलाई सुधार्न पूर्ण समानुपातिक व्यवस्था आवश्यक रहेको समेत बताउनुभयो। नेपालका लागि संघीयता आवश्यक नै नभएको भन्दै गौतमले संघीयता नै कायम गर्ने भए केन्द्रीकृत व्यवस्था अन्तर्गतको संघीयताका रूपमा लैजानुपर्ने तर्क गर्नुभयो।
असफल, अब अहिलेको प्रधानमन्त्री कति सफल हुने हुन् भन्न सक्दैन, तर त्योभन्दा पहिलेको हेर्ने हो भने जहिलेसुकै नेपालमा 15 सालदेखि आजसम्म प्रधानमन्त्री 5 वर्ष हुनै सकेन, संसद पनि 5 वर्ष चल्नै सकेन। त्यो हाम्रो इतिहासले त्यस्तो बताउँछ र त्यो इतिहासले बताउँछ यो गलत छ, गलत साबित भइरहेको छ, हटाउनु पर्दैन।
उहाँले राज्यले पूर्व सांसदहरूलाई सम्मान गर्न चाहे उनीहरूलाई उचित जिम्मेवारी दिन सुझाव गर्नुभयो। रुस युक्रेन युद्धमा रुसी सेनामा कार्यरत नेपालीको मृत्यु र बेपत्ताको संख्या बढ्दै गएपछि नेपाल सरकारले फेरि यो विषयलाई कूटनीतिक रूपमा उठाएको छ। रुसी सेनामा कार्यरत 127 नेपाली युवा मारिएका छन् भने 90 जना अझै बेपत्ता छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका लागि रुसी राजदूतसँग भेट गर्दै युद्धमा परेका नेपालीको अवस्था यकिन गर्न, मृतकको शव स्वदेश पठाउन, बेपत्ता नेपालीबारे जानकारी उपलब्ध गराउन र नेपालीलाई रुसी सेनामा भर्ती नगर्न आग्रह गरेका हुन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
रोजगारीको अभाव र बाध्यताले वर्षेनी लाखौं नेपाली युवा विदेश जान बाध्य छन् र यही बाध्यताको फाइदा उठाउँदै केही गिरोहले नेपाली युवालाई आकर्षक तलब र सुविधाको प्रलोभन देखाएर रुसी सेनासम्म पुर्याए। राज्यले समयमै त्यसलाई रोक्न नसक्दा धेरै नेपाली प्रत्यक्ष रूपमा रुस युक्रेन युद्धमा होमिए। त्यसको मूल्य उनीहरू र उनीहरूका परिवारले आज चुकाइरहेका छन्। तर उनीहरू कसरी रुसी सेनामा भर्ती भए, राज्यले समयमै किन रोक्न सकेन भन्ने प्रश्न अझै अनुत्तरित छ। परिणाम आज दर्जनौं नेपालीले विदेशी युद्धमा ज्यान गुमाइसकेका छन्, धेरै बेपत्ता छन्, कतिपय युद्धबन्दी बनेका छन् र उनीहरूका परिवार न्याय र खबरको प्रतीक्षामा छन्। रुस युक्रेन युद्धका क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको मृत्यु भइसकेको छ। 90 नेपाली अझै बेपत्ता छन्। परराष्ट्र मन्त्रालयका अनुसार यो पछिल्लो तथ्याङ्क हो, तर विगतका सरकारले यो अवस्थामा कुनै ठोस कदम चालेको थिएन। तर अहिलेको सरकारले चाहिँ यसलाई गम्भीर रूपमा लिएको छ। मंगलबार परराष्ट्र मन्त्री शिशिर खनालले ठूलो संख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिरोभिच सुरोभत्सेभसँग गम्भीर चासो राखेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार नेपालका लागि नवनियुक्त राजदूत अलेक्सी मंगलबार शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालय पुगेका थिए। स्रोतका अनुसार परराष्ट्र मन्त्री खनालले परम्परागत सम्झौता भएका मुलुकहरू भारत र बेलायतमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको राजदूत अलेक्सीलाई भनेका थिए। युद्धमा मारिएका नेपालीको शव नेपाल पठाउन, नेपालीलाई सेनामा भर्ती नगर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा बेपत्ता भएका नेपालीको अवस्था यकिन गरेर परिवारजनलाई जानकारी गराउन पनि खनालले कूटनीतिक भाषा शैलीमा राजदूतलाई भनेका छन्। रुसी राजदूतले यी रुसी सरकारलाई जानकारी गराउने जवाफ दिएका छन्। रुसी सेनामा भएका नेपालीको यकिन तथ्याङ्क भने नेपालसँग समेत उपलब्ध छैन। नेपालबाट मात्र नभएर विभिन्न देशबाट नेपाली रुस गएर सेनामा भर्ती हुने गरेका थिए। रुसमा 2080 भदौदेखि नेपालीको भर्ती भएको तर हाल बन्द रहेको रुसी सेनाका बारेमा जानकारहरू बताउँछन्। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको परराष्ट्र मन्त्रालयले भनेको छ। परराष्ट्रले घाइते नेपालीको विवरणका लागि मस्को स्थित नेपाली राजदूतावास मार्फत रुसी सरकारलाई अनुरोध गर्दै आएको छ, तर रुसले जवाफ दिएको छैन। नेपाल सरकारले बारम्बार चासो र चिन्ता व्यक्त गर्दै चिठी पठाएपछि रुस सरकारले हाल नेपाली नागरिकलाई रुसी सेनामा भर्ना रोकेको छ। त्यस्तै रुसी सेनामा रहेका नेपालीको करार पनि नवीकरण रोकेको छ। रुसी सेनामा कार्यरत रहेका मध्ये त्यहाँका नागरिकता लिएका नेपालीले सेवा नवीकरण गरेको जानकारी आएको छ, तर नेपाली नागरिकका रूपमा रुसी सेनामा अहिले भर्ती भएका छैनन्। यसैबीच रुसी राजदूतसँगको भेटपछि परराष्ट्रले विज्ञप्ति जारी गरेर भेटमा नेपाल रुस सम्बन्धका विभिन्न विषय, नेपाल रुस कूटनीतिक सम्बन्धको 70 वर्षमा गरिने कार्यक्रम तथा रुसी सेनामा रहेका नेपाली नागरिकका सवालमाथि छलफल भयो भनेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समिति तथा पीडितको परिवारले दिएको जानकारीका आधारमा परराष्ट्रले युक्रेनमा 9 नेपाली नागरिक बन्दी अवस्थामा रहेको जानकारी दिएको छ। परिवारका सदस्यले भने 17 नेपाली नागरिक युक्रेनको सैन्य हिरासतमा युद्धबन्दीको अवस्थामा रहेको जानकारी दिएका छन्। पारस्परिक कानुनी सम्झौता अभावका कारण नेपाल र युक्रेनबाट नेपाली नागरिक फिर्ता हुन सकेका छैनन्। त्यसैले नयाँ सरकारले अब सरकारको कूटनीतिक पहलले बेपत्ता नेपालीको अवस्था सार्वजनिक गराउन, युद्धबन्दीको सुरक्षित फिर्ता सुनिश्चित गर्न र फेरि कुनै पनि नेपाली बाध्यतावश विदेशी युद्धको मोहरा बन्न नदिन कतिको परिणाम दिन्छ त्यसमा सबैको नजर छ। साथै कुनै पनि नेपाली युवा बाध्यतावश विदेशी युद्धको मोहरा बन्न नदिने राज्यको जिम्मेवारी पनि रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि।
रोजगारीको अभाव र
मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न कसैसँग कुनै सम्झौता नभएको परराष्ट्र मन्त्री खनालको भनाई। सम्झौता भएको भन्ने हल्लामा कुनै सत्यता नरहेको दावी। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको मृत्यु भएको लामो समयपछि अन्त्येष्टिको तयारी। मृत्यु भएको 131 दिनपछि खामेनीको राजकीय अन्त्येष्टि हुने। र गोलकिपरलाई आफ्नो गोलको रक्षा गर्नबाट रोक्ने रणनीति अपनाउने खेलाडीहरूमाथि कडा निगरानी राखिने रेफ्री प्रमुख कोलिनाको भनाई। आक्रामक खेलाडीमाथि कडा नजर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न कसैसँग कुनै सम्झौता नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूको प्रश्नोत्तरमा मन्त्री खनालले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने हल्लामा कुनै सत्यता नरहेको बताउनु भएको हो। उहाँले प्राकृतिक स्रोत र त्यसको उपयोगका सम्बन्धमा नेपालको संविधानमा उल्लेख व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध रहेको समेत बताउनुभयो। त्यस्तै मन्त्री खनालले नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी कुनै पनि सम्झौता नगर्ने समेत स्पष्ट पार्नुभयो। उहाँले नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि, सम्झौता तथा नक्साका आधारमा सीधा सम्बन्धी समस्याहरूको समाधान कूटनीतिक वार्ताको माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यसैगरी नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको प्रतिकूल हुने गरी कुनै पनि सम्झौताहरू नगर्ने विषय स्पष्ट पार्न चाहन्छु।
उहाँले वर्तमान सरकारले राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धनमा केन्द्रित रहेको र परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभयो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकाले यस विषयमा सबैको दायित्व, योगदान र भूमिका रहने उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले यात्रु अभावका कारण पहाडी क्षेत्रका अधिकांश विमानस्थलमा नियमित उडान गर्न समस्या भएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले पहाडी क्षेत्रका अधिकांश विमानस्थलहरूबाट प्राप्त रिपोर्टहरू अनुसार उडान सञ्चालन हुन नसक्नुको मुख्य कारण यात्रु संख्याकै अभाव देखिने गरेको बताउनु भएको हो। देशमा जम्मा 55वटा विमानस्थलहरू रहेकोमा 34वटा विमानस्थलहरू सञ्चालन योग्य अवस्थामा र 21वटा विमानस्थल हाल बन्द अवस्थामा रहेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले कालीकोटको सुनथराली विमानस्थल लगायत अन्य पहाडी क्षेत्रका विमानस्थलमा नियमित यात्रुको सुनिश्चितता भएको खण्डमा आवश्यक पर्ने प्राविधिक जनशक्ति, सञ्चार उपकरण लगायतका अन्य प्राविधिक व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
योग्य छन्, 21वटा चाहिँ नन अपरेसनल छन् र अधिकांश पहाडी क्षेत्रको विमानस्थलहरूबाट आउने रिपोर्टहरू, हामीलाई प्राप्त रिपोर्टहरूमध्ये पहिलो कारणको रूपमा चाहिँ यात्रु सङ्ख्याको अभाव नै देखाउने गरिएको छ। प्राविधिकहरू चाहिएको खण्डमा र त्यहाँ नियमित रूपमा उडान हुन सक्ने गरी प्यासेन्जरको यात्रु सङ्ख्याको उपलब्धता, न्यूनतम यात्रु सङ्ख्याको उपलब्धता भएको खण्डमा हामीले प्राविधिक जनशक्ति र उपकरणहरू त्यहाँ अवश्य पनि पठाउनेछौँ र त्यसको हामीलाई कुनै प्रकारको कमी नरहेको, क्यानमा उपकरण र जनशक्तिको कमी छैन, तर सञ्चालनमै नभएको ठाउँमा पठाएर फेरि त्यत्तिकै राखिरहनुभन्दा हामीले अरू सञ्चालन भइरहेका ठाउँमा पठाइरहेको बेहोरा पनि सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
उहाँले नागरिक उड्डयन प्राधिकरणसँग प्राविधिक जनशक्ति र उपकरणको कुनै कमी नरहेको तर उडान नै नभएको ठाउँमा जनशक्ति राख्नुभन्दा हाल उडान भइरहेका अन्य विमानस्थलहरूमा परिचालन गरिएको स्पष्ट पार्नुभयो। विभिन्न माग राख्दै आन्दोलनरत सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले रासोपा कार्यालय वनस्थलीमा प्रदर्शन गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई आफ्ना मागका बारेमा जानकारी गराउन पार्टी कार्यालय वनस्थली पुगेका सडकपेटी आश्रित दृष्टिविहीनहरूले सभापति लामिछानेलाई भेट्न नपाएपछि आक्रोशित हुँदै प्रदर्शन गरेका हुन्। रासोपा सभापति लामिछानेलाई भेट्न नदिएपछि जबरजस्ती कार्यालयभित्र खोज्दा प्रहरीले उनीहरूलाई राखेको थियो। सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले सुरक्षाकर्मीहरूले सभापतिलाई भेट्न दिने भन्दै झुक्काएको गुनासो गरेका छन्। सडकपेटीलाई कार्यक्षेत्र बनाएका दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूमाथि काठमाडौँ महानगर लगायत विभिन्न निकायहरूले बलपूर्ण धरपकड गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सरकारले दृष्टिविहीनहरूको घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न समेत नदिएको उनीहरूको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको मृत्यु भएको लामो समयपछि अन्त्येष्टिको तयारी। मृत्यु भएको 131 दिनपछि खामेनीको राजकीय अन्त्येष्टि हुने। र गोलकिपरलाई आफ्नो गोलको रक्षा गर्नबाट रोक्ने रणनीति अपनाउने खेलाडीहरूमाथि कडा निगरानी राखिने रेफ्री प्रमुख कोलिनाको भनाई, आक्रामक खेलाडीमाथि कडा नजर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको मृत्यु भएको 131 दिनपछि उनको राजकीय अन्त्येष्टि हुने भएको छ। जुलाई 4 देखि 9 सम्म सञ्चालन हुने अन्तिम श्रद्धाञ्जली कार्यक्रम इरान र इराकका 5 प्रमुख सहर हुँदै करिब 3000 किलोमिटरको यात्रा पूरा गरेपछि सम्पन्न गरिनेछ। इरानी अधिकारीहरूका अनुसार अन्तिम यात्रा तेहरानबाट सुरु भएर इराकका नजफ र कर्बला हुँदै पुनः इरानका कुम र महहस पुग्नेछ। एक रिपोर्ट।
अली खामेनी इरानका दिवंगत सर्वोच्च नेताको मृत्यु भएको लामो समयपछि राजकीय अन्त्येष्टि हुने भएको छ।
खामेनीको मृत्यु भएको 131 दिनपछि उनको राजकीय अन्त्येष्टि हुने भएको हो। जुलाई 4 देखि 9 सम्म श्रद्धाञ्जली कार्यक्रमपछि उनको अन्त्येष्टि गरिनेछ। इरानी अधिकारीहरूका अनुसार अन्तिम यात्रा तेहरानबाट सुरु भएर इराकका नजफ र कर्बला हुँदै पुनः इरानका कुम र मसहद पुग्नेछ। यो कार्यक्रम इरानको इतिहासकै सबैभन्दा ठूलो राजकीय श्रद्धाञ्जली समारोहमध्ये एक हुनेछ। अमेरिका र इजरायलसँगको युद्ध, सुरक्षा चुनौती, कूटनीतिक रणनीति तथा धार्मिक कारण अन्त्येष्टि 4 महिनासम्म स्थगित गरिएको इरानी अधिकारीहरूले बताएका छन्। सुरुमा मार्च 4 देखि 6 बीच अन्त्येष्टि गर्ने योजना रहे पनि युद्धको अवस्था र ठूलो सार्वजनिक समारोहमा सुरक्षा जोखिम बढ्ने आकलनपछि कार्यक्रम सारिएको थियो। जानकारहरूका अनुसार इरानले शान्तिवार्ता अगाडि बढेपछि खामेनीलाई पीडितभन्दा प्रतिरोधको प्रतीकका रूपमा अन्त्येष्टि गर्न चाहेको पनि एक कारण मानिएको छ। जुलाई 4 र 5 मा तेहरान स्थित इमाम खुमैनी मुसल्लामा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिनेछ। त्यस क्रममा सर्वसाधारणका लागि 3 दिनसम्म पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राखिनेछ। जुलाई 6 मा तेहरानको इमाम हुसेन चोकबाट आजादी चोकसम्म करिब 10 किलोमिटर लामो शव यात्रा निकालिनेछ। त्यसपछि पार्थिव शरीर इराकका सहर नजफ र कर्बलामा लगिनेछ। त्यहाँका धार्मिक अगुवा र समुदायको आग्रहपछि यी सहरलाई पनि यात्रामा समावेश गरिएको बताइएको छ। त्यसपछि अन्तिम यात्रा इरानका कुम र मसहद हुँदै अन्त्येष्टिसँगै सम्पन्न हुनेछ। समारोहका लागि इरान र इराकमा कडा सुरक्षा व्यवस्था गरिएको छ। इरानका प्रथम उपराष्ट्रपति मोहम्मद रेजा आरेफको नेतृत्वमा विशेष समिति गठन गरी तयारी भइरहेको छ। सुरक्षा तथा भिड व्यवस्थापनको जिम्मेवारी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC दिएको छ। मसहदमा आवश्यक परे हेलिकप्टर मार्फत शवयात्राको सुरक्षा गरिने जनाएको छ। यात्रु व्यवस्थापनका लागि मस्जिद, विद्यालय, विश्वविद्यालय र खेल परिसरलाई अस्थायी आवासका रूपमा प्रयोग गरिनेछ भने तेहरानका राजमार्गहरू अस्थायी पार्किङ स्थलमा रूपान्तरण गरिने तयारी छ। केही अवधिसम्म व्यावसायिक उडानहरू पनि प्रभावित हुन सक्ने जनाएको छ। नवनियुक्त सर्वोच्च नेता मोज्तबा खामेनी आफ्ना पिताको अन्त्येष्टिमा सहभागी हुने वा नहुने बारे अझै स्पष्ट भएको छैन। प्रतिवेदनहरूका अनुसार फेब्रुअरी 28 को आक्रमणमा उनी पनि गम्भीर घाइते भएका थिए। उनको स्वास्थ्य अवस्था र सुरक्षा जोखिमका कारण उनी सार्वजनिक रूपमा देखिने सम्भावना अनिश्चित रहेको बताइएको छ। इस्लामिक परम्परा अनुसार छोराले पिताको जनाजाको नमाज पढाउने र अन्त्येष्टिमा अग्रभूमिका निर्वाह गर्ने चलन छ। त्यसैले मोज्तबा खामेनी अन्त्येष्टिमा सहभागी भए त्यसले उनको नेतृत्व र स्वास्थ्यबारे उठिरहेका प्रश्नलाई धेरै हदसम्म सम्बोधन गर्ने विश्लेषण गरिएको छ। यद्यपि इरानी अधिकारीहरूले हालसम्म जनाजाको नमाज कसले पढ्ने भन्नेबारे औपचारिक घोषणा गरेका छैनन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाका रेफ्री प्रमुख पियरलुइजी कोलिनाले फिफा विश्वकप 2026मा डिफेन्डर वा गोलकिपरलाई जानाजानी अवरोध गर्ने आक्रामक खेलाडीहरूमाथि रेफ्री र भिडियो असिस्टेन्ट रेफ्रीले कडा नजर राख्ने प्रश्न पारेका छन्। विश्वकपको राउन्ड अफ 32 को खेलमा चार पटकको च्याम्पियन जर्मनी पाराग्वेसँग स्तब्धपूर्ण रूपमा बाहिरिने क्रममा जर्मनीको गोललाई मान्यता नदिएपछि उनको टिप्पणी आएको हो। अतिरिक्त समयको खेलमा जर्मन डिफेन्डर जोनाथन टाहले निर्णायक गोल गरेको देखिए पनि भिएआरको समीक्षापछि यसलाई बदर गरिएको थियो। समीक्षामा जर्मन खेलाडी वाल्डेमार एन्टनले पाराग्वेका गोलकिपर ओलान्डो गिललाई फल गरेको देखिएको थियो। रिप्लेमा एन्टनले गिललाई मैदानमा लडाउँदा सामान्य सम्पर्क मात्र भएको देखिए पनि उक्त निर्णयको चौतर्फी आलोचना भइरहेको छ। अन्ततः पेनाल्टी सुटआउटमा जर्मनी पराजित भयो भने गोलकर्ता टाहा निर्णायक पेनाल्टीमा असफल भएका थिए। ESPN कुरा गर्दै कोलिनाले आफ्नो स्थानमा स्थिर रहनु फल नभए पनि बलमा ध्यान नदिई विपक्षीलाई रोक्ने उद्देश्यले जानाजानी चल्नु नियम विपरीत हुने स्पष्ट पारे। उनले विशेष गरी गोलकिपरलाई आफ्नो गोलको रक्षा गर्नबाट रोक्ने रणनीति अपनाउने खेलाडीहरूमाथि कडा निगरानी राखिने बताए। यसबारे प्रशिक्षक र खेलाडीहरूलाई पनि पहिले नै जानकारी गराइसकेकाले रेफ्रीहरूको यो कदम कसैका लागि आश्चर्यको विषय हुन नहुने उनको भनाइ छ। वर्तमान सरकारमा रवि बालेन दुई धार। पासपोर्ट छपाईको ठेक्काले सरकारभित्रै रहेको शक्ति सङ्घर्ष सतहमा ल्यायो। सिंहदरबारको भित्री रस्साकसी चर्चाको विषय बन्यो। कंग्रेसका संस्थापन र इतर समूहको शक्ति सङ्घर्ष कायमै, क्रियाशील अद्यावधिकमै अल्झियो संस्थापन। दुवै समूहका समानान्तर गतिविधिले फुटको जोखिम बनेको विश्लेषण। मुस्ताङमा युरेनियम धातु उत्खनन गर्न कसैसँग कुनै सम्झौता नभएको परराष्ट्र मन्त्री खनालको भनाई। सम्झौता भएको भन्ने हल्लामा कुनै सत्यता नरहेको दावी। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको मृत्यु भएको लामो समयपछि अन्त्येष्टिको तयारी। मृत्यु भएको 131 दिनपछि खामेनीको राजकीय अन्त्येष्टि हुने। र गोलकिपरलाई आफ्नो गोलको रक्षा गर्नबाट रोक्ने रणनीति अपनाउने खेलाडीहरूमाथि कडा निगरानी राखिने रेफ्री प्रमुख कोलिनाको भनाई। आक्रामक खेलाडीमाथि कडा नजर। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।